के हामीले रुखमा बाँधिएको चित्रलाई परिकल्पना गर्न सक्छौँ? हामी सक्दैनौँ। राजनीतिज्ञबाट कमजोरी भयो भने कानुनी प्रक्रिया होला। बाटो निर्माण गर्ने निर्माण व्यवसायीले, बाटो निर्माण गर्न बनाउने इन्जिनियरिङ गर्ने इन्जिनियरले, काम गर्ने श्रमिकले गल्ती गर्यो भने रुखमा बाँधी राखेर बाटो छिटो बन्दैन, पुल छिटो बन्दैन। अमेरिका बन्दै गर्दा श्रमिकलाई रुखमा बाँधेर बनेको होइन, बेलायत बन्दै गर्दा त्यहाँको इन्जिनियरलाई रुखमा बाँधी राखेर बनेको होइन। यदि रुखमा बाँधेर नै बाटो छिटो बन्छ, पुल छिटो बन्छ भन्ने भिजन कसैलाई मनपर्छ भने रुख चिन्हमा मत नदिनु होला। तर यदि यो देशको बाटो घाटो निर्माण प्रगतिको काम बढाउनलाई केही कानुनमा बदल्नुपर्छ, केही ठेक्का प्रक्रियामा सुधार गर्नुपर्छ, केही खरिदेनमा सुधार गर्नुपर्छ, अनि यो देशलाई राति पनि जागा रखाएर 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा काम गर्नुपर्छ भन्ने भिजनलाई मन पराउनुहुन्छ भने रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। रात परेपछि सुत्छ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् या नपिएर होस् नेपाल पुरै सुत्छ। आज नेपाललाई जागा राख्नु छ। रातभरि पनि अस्पतालमा स्लाइन चल्न मिल्ने, रातको 10 बजे या बिहानको 4 बजे उठाएर बाबा तपाईँको औषधि खाने बेला भयो भनेर नर्सले उठाएर खुवाउन मिल्ने, दुर्घटनामा तपाईँ पर्नुभयो म परेँ भने रातको 2 बजे पनि अपरेसनको थिएटरमा गएर डाक्टरले तपाईँको जीवन बचाउन अपरेसन गर्न मिल्ने, अनि बाटो बनाउने कुरो, पुल बनाउने कुरो रातभरि चाहिँ काम नगरेर रातभरि आरामले नेपाल देश सुत्ने। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले प्रतिज्ञा पत्रमा भनेको छ, बितेको 30 वर्षमा जति काम भयो, काम भएन होइन काम भए, तर ती काम कति थिए? केवल 10 वर्षमा गर्न सकिने काम 30 वर्ष लाएर गर्यौँ।